दुई शब्द शुभकामनाका लागि केही बोलिदिनु हुन म चाहिँ हार्दिक अनुरोध गर्दछु। हाम्रो सल्लाहकार
चाहिँ नि एनबिए 9 महिला तथा पुरुष प्रधानमन्त्री कप जुन हुन गइरहेछ, यस भनौँ प्रेस रिलिजका कार्यक्रमका चाहिँ अध्यक्ष श्री जितेन्द्रलाल चन्दज्यू, नेपाल भलिबल सङ्घका उपाध्यक्षज्यू, सचिवज्यूहरू, कोषाध्यक्षज्यू, प्रमुख प्रशिक्षकज्यूहरू, नेपाल भलिबल सङ्घका अन्य कार्यकारी सदस्यज्यूहरू, अन्य विभिन्न क्लबहरूबाट चाहिँ प्रतिनिधित्व गर्न हुने साथीहरू, पत्रकार साथीहरू। त अघि सन्तोष अथवा मेरो बारेमा चाहिँ महासचिवज्यूले पनि प्रकाश अथवा चाहिँ के के बोल्नुभएको थियो, भन्नुभएको थियो, पुरानो खेलाडी। र अब मलाई नेपाल भलिबल सङ्घले एउटा चाहिँ सम्झेर सम्मान स्वरूप चाहिँ नेपाल भलिबल सङ्घको सल्लाहकार को रूपमा यो एउटा चाहिँ उहाँहरूको कार्यकालमा चाहिँ मलाई पनि सम्झिनु भएकोमा म फेरि पनि आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र के भने अब सबैलाई विदितै छ, 2033 सालमा नेपालको टिमले विदेशको चाहिँ यात्रा चाहिँ प्रारम्भ अथवा सुरु गरेको हो। त्यही 33 सालदेखि चाहिँ निरन्तर केही वर्ष लगातार 33, 34, 35 सम्ममा विदेश यात्रा नेपालको टिमबाट चाहिँ गरेको खेलाडी मध्ये म पनि परेँ भनौँ। र अन्तिममा चाहिँ मैले 2038 सालमा प्रथम राष्ट्रिय बृहत खेलकुद भएको थियो काठमाडौँमा, त्यतिखेर पनि मैले चाहिँ भेरी अञ्चलबाट चाहिँ प्रतिनिधित्व गरेको। तर त्यही खेललाई अहिले 10औँ राष्ट्रिय खेल अथवा प्रतियोगिता भनेर चाहिँ अब चाहिँ सम्पन्न हुन गइरहेको भन्ने कुरा चाहिँ अब चाहिँ धेरै चर्चामा आएको हो। सुर्खेतमा 10औँ राष्ट्रिय भलिबल चाहिँ 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता राष्ट्रिय खेलकुद परिषदले गर्ने भन्ने जुन कुरा हो त्यो चाहिँ सबै अलमलै अलमलको कुरा भइरहेछ। म हिजो मात्रै सुर्खेतबाट फर्केको। सुर्खेतबाट फर्किँदाखेरि के भयो भने म फेरि रङशाला त म जहिले पनि सुर्खेत जान्छु, रङशाला भिजिट गर्छु। यसपटक पनि मैले चाहिँ रङशाला भिजिट गरेर आएको हो। मैले यहाँको जानकारीको लागि चाहिँ त्यो पनि मैले चाहिँ अनुरोध गर्न चाहन्छु। लगभग चाहिँ रङशाला चाहिँ तयार छ, तर पनि अब हाम्रो कभर हलमा सिटिङको चाहिँ जुन व्यवस्था हो त्यो कुराहरू चाहिँ अहिले माइक पनि अब आएछ, ल धन्यवाद छ। मैले सायद बोलेको चाहिँ अलि नसुनिने जस्तो भएर होला, अब सबैले सुन्नुहुन्छ होला। त सुर्खेतमा लगभग तयारै छ भनौँ पूर्वाधार, तर पनि अब अहिलेको अवस्थामा असाध्यै गर्मी छ, त्यसले गर्दा पनि अब जेठ महिनामा चाहिँ हुन गइरहेको चाहिँ जुन प्रतियोगिता हो त्यो सरेको अथवा चाहिँ केही अनिश्चितकालको लागि चाहिँ रोकिएको कुरा सुनेको छु मैले। अस्ति मात्रै राष्ट्रिय खेल परिषदको चाहिँ बोर्ड बैठकले चाहिँ त्यसलाई चाहिँ अहिले चाहिँ स्थगित भन्ने सुनेको हो। यो यहाँहरूको जानकारी हामी सबैलाई जानकारी भएकै कुरा हो। त मैले प्रसङ्गभन्दा बाहिर चाहिँ कुरा गर्न चाहेको होइन, तर एउटा सन्दर्भ अथवा एउटा मैले चाहिँ यो अहिलेको चाहिँ लेटेस्ट एउटा अपडेट मात्रै मैले यहाँहरूलाई गराउन चाहेको हो। जुन अब यो जेठ 8 गतेदेखि पोखरामा यो एनबिए 9 एनबिए महिला तथा पुरुष प्रधानमन्त्री कप जुन हुन गइरहेको छ, यो अत्यन्त एउटा चाहिँ संजोग मलाई चाहिँ कस्तो लाग्यो भने नेपाल सरकारले 2074 सालमा होइन जेठ 74 साल जेठ 8 गते राष्ट्रिय खेल चाहिँ भलिबललाई चाहिँ घोषणा गरेको दिन र त्यही दिनदेखि फेरि चाहिँ यो चाहिँ हाम्रो चाहिँ एनबिए अवार्ड चाहिँ एनबिए चाहिँ प्रतियोगिता चाहिँ भलिबल प्रतियोगिता हुन गइरहेको छ। त्यो हामीलाई एउटा यो त्यो पनि एउटा इतिहास हो होइन। त्यसले गर्दा चाहिँ धेरै प्रतियोगिता धेरै खेलाडीहरू जस्तो महिला पुरुष दुवै टिमले पार्टिसिपेट गर्नु चाहिँ एउटा अवसर रहेको छ त्यो। र हामीले चाहिँ सधैँ चाहिँ भनौँ न गत वर्ष पनि चाहिँ भलिबल दिवस मनायौँ क्यारे, अहिले पनि यो एउटा संजोग 8 गते चाहिँ जुन अब राष्ट्रिय चाहिँ प्रतियोगिता पनि हुन गइरहेको छ, साथसाथै हामीले चाहिँ एउटा राष्ट्रिय खेलको हाम्रो चाहिँ भलिबलको चाहिँ एउटा चाहिँ उत्सव अथवा चाहिँ एउटा वार्षिक उत्सव अथवा चाहिँ त्यसलाई चाहिँ एउटा सेलिब्रेसनको रूपमा पनि हामीले चाहिँ लिने चाहिँ अवसर हामीलाई मिल्ने जस्तो मलाई लाग्यो है। त्यसले गर्दाखेरि हाम्रो चाहिँ नेपाल भलिबल सङ्घले जति पनि भनौँ न क्रियाकलापहरू गर्दै आउनुभएको छ, अत्यन्तै सराहनीय प्रशंसनीय हामीले देखेका छौँ। अस्ति मात्रै उहाँहरूले चाहिँ काबाको चाहिँ 14वटा राष्ट्रको विभिन्न देशबाट आएका प्रतिनिधिहरूको बिचमा उहाँहरूले चाहिँ एउटा चाहिँ साधारण सभा, एउटा ठुलो चाहिँ कार्यक्रम उहाँहरूले चाहिँ सम्पन्न गर्नुभयो। धेरै भएको छैन, तर उहाँहरूको वार्षिक क्यालेन्डरमा जति पनि कार्यक्रमहरू गरिराख्नु भएको छ, हामी बाहिरबाट हेर्दाखेरि चाहिँ अब पूर्व खेलाडीको हिसाबले हामीलाई अत्यन्तै गौरव र खुसी लाग्दछ। हामीले खेलेर आएको खेल भयो हुनाले जति पनि क्रियाकलापहरू भलिबलमा चाहिँ देशमा भइरहेको देख्दाखेरि हामीले पनि गौरव गर्छौँ। यो सब कार्यक्रम क्रियाकलापको लागि चाहिँ नेपाल भलिबल सङ्घका अध्यक्ष आदरणीय जितेन्द्र बहादुर चन्दज्यू र उहाँका सम्पूर्ण टिमलाई म एउटा चाहिँ पूर्व खेलाडीको हैसियतले अथवा चाहिँ भनौँ अहिले चाहिँ नेपाल भलिबल सङ्घको चाहिँ एउटा सल्लाहकारको हिसाबले धेरै धेरै बधाई तथा धन्यवाद पनि दिन चाहन्छु। अर्को एउटा कुरा मैले चाहिँ धन्यवाद यहाँ दिनुपर्ने पनि मलाई के अरे उ लागिरहेको छ। हाम्रो जापानिज भलिबल कोच 2031 सालदेखि 33 सालसम्म हामीलाई काठमाडौँमा, विराटनगरमा, सुर्खेतमा अथवा विभिन्न नेपालको विभिन्न ठाउँमा पुगेर उहाँले 31 सालदेखि 33 सालसम्म भलिबलको प्रशिक्षण दिने, भलिबलको चाहिँ रेफ्री गर्ने, टुर्नामेन्टहरू चाहिँ आयोजना गर्ने अथवा चाहिँ कन्डक्ट गर्ने सबै कुरा उहाँले गर्नुभएको थियो। मिस्टर हारु आइसो भन्ने गुरु उहाँ चाहिँ 50 वर्षपछि नेपाल आउनुभएको थियो। त्यो 50 वर्षपछि उहाँ नेपालमा आएको अवस्थामा समयमा मात्रै अस्ति यो अप्रिलको कुरा हो, अप्रिलमा हो, उहाँ आउनुभयो। हामीले लगभग 10 दिनसम्म त्यो उहाँलाई चाहिँ धेरै ठाउँहरूमा घुमायौँ, देखायौँ, लिएर गयौँ। साथसाथै चाहिँ नेपाल भलिबल सङ्घले
सेयर गरिदिन्छु।
महिला तथा पुरुषको दुवै टिमको चाहिँ राम्रो चाहिँ एउटा चाहिँ नेसनल टिम खेलाडीहरूलाई चाहिँ राम्रो एउटा प्रतियोगिता जस्तो चाहिँ एउटा चाहिँ फ्रेन्डली म्याच पनि आयोजना गरिदिनु भयो। हाम्रो चाहिँ जापानिज गुरु जुन हारु आइसोलाई चाहिँ एउटा सम्मानको स्वरूप चाहिँ उहाँलाई चाहिँ जुन NBA award भएको थियो त्यतिखेर पनि उहाँलाई चाहिँ सम्मानित गरिदिनु भयो। यी सब कुराको लागि चाहिँ म पूर्व उहाँको चाहिँ एउटा चाहिँ चेला अथवा चाहिँ खेलाडी र पूर्व भलिबल खेलाडीको हैसियतले र चाहिँ अहिले नेपाल भलिबल सङ्घको चाहिँ सल्लाहकारको हिसाबले चाहिँ हैसियतले नेपाल भलिबल सङ्घका अध्यक्षज्यू र चाहिँ सम्पूर्ण परिवारलाई चाहिँ उहाँहरूले चाहिँ जुन किसिमको चाहिँ आतिथ्यता उहाँ हाम्रो गुरुलाई चाहिँ कोचलाई चाहिँ एउटा प्रदान गरिदिनु भयो, त्यसको लागि पनि म धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। अनि अब यो पोखरामा जुन चाहिँ हुन गइरहेको छ के अरे NBA के अरे गेम, त्यसमा चाहिँ हामी सबैले एउटा चाहिँ भनौँ न पत्रकार साथीहरूले, सबै चाहिँ सङ्घका चाहिँ पदाधिकारीहरू, पूर्व खेलाडीहरू, प्रशिक्षकज्यूहरू र खेलाडीहरू सबैले चाहिँ आफ्नो भनौँ न हातेमालो गरेर यो कार्यक्रम अथवा चाहिँ यो प्रतियोगिता सुनमा सुगन्ध होस् रहोस्, जति पनि कार्यक्रमहरू पहिला पनि यहाँ चाहिँ पगडा हलमा भइरहेछ, सबैबाट चाहिँ एउटा चाहिँ सौहार्दता, सबैबाट चाहिँ अत्यन्तै पोजिटिभ कोअपरेसन सबैबाट भइरहेको अवस्था छ हामीले देख्दाखेरि। त्यही रूपमा चाहिँ अझै त्योभन्दा पनि झन् भनौँ न बढी चाहिँ दिलो ज्यान दिएर हामीले चाहिँ आफ्नो चाहिँ एफोर्ट अथवा सबैले चाहिँ आफ्नो के अरे हाम्रो चाहिँ सामर्थ्य अथवा चाहिँ हाम्रो हैसियतले के कसरी चाहिँ यो कार्यक्रम अथवा यो प्रतियोगितालाई चाहिँ राम्रो गर्न सक्छौँ अथवा चाहिँ एउटा चाहिँ राम्रो किसिमले सम्पन्न गराउन सक्छौँ, त्यतातर्फ चाहिँ यहाँ सबैको सहयोग हुन्छ भन्ने चाहिँ भन्दै अथवा अनुरोध गर्न म चाहन्छु। र साथै मलाई आज केही कुराहरू यहाँ चाहिँ भनौँ न मेरो आफ्नो चाहिँ शुभकामना अथवा चाहिँ त्यो कार्यक्रम चाहिँ जुन हुन गइरहेछ 8 गतेदेखि चाहिँ 15 गतेसम्म अत्यन्तै भव्यताको साथ चाहिँ सम्पन्न होस् भनेर चाहिँ म शुभकामना पनि व्यक्त गर्न चाहन्छु भन्दै मेरो कुराहरू चाहिँ यहीँ नै टुङ्ग्याउन अनुमति चाहन्छु। धन्यवाद। जय भलिबल।
सबैले बुझिहाल्नु, उहाँले पटक पटक हामीलाई सहयोग गरिराख्नु भएको छ। आर्थिक सहयोग मात्रै होइन, उपस्थिति सबभन्दा ठुलो कुरा हो। र मैले अहिले यो कार्यक्रममा हाम्रा सल्लाहकार सबैले बुझिहाल्नु, उहाँले पटक पटक हामीलाई सहयोग गरिराख्नु भएको छ। आर्थिक सहयोग मात्रै होइन, उपस्थिति सबभन्दा ठुलो कुरा हो। र मैले अहिले यो कार्यक्रममा हाम्रा सल्लाहकार प्रधानमन्त्री कप भनेर जति रातो मैदानमा र अब खर्च मात्रै सबै कुरो पनि होइन है। अब एउटा के छ भने शुद्ध मनले उनीहरूले जिताओ।